सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धरानका मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नुभएछ, श्रमदान गरेको र श्रमदान मार्फत खानेपानी खुवाएको, विकास निर्माण गरेको तथा मर्मत सम्भार कार्य गरेको बापत अख्तियारमा उजुरी, सोधपुछका लागि अख्तियार आउँदै श्रम र श्रमदान गरेर देश बनाउन ठुलै अपराध हो भनेर एउटा स्ट्याटस लेख्नु भएको छ। मैले यहाँसँग जानकारी लिन खोजेको, जस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध पनि अख्तियारले सोधपुछको लागि बोलाउने अथवा बोलाइसकेको अवस्था छ भन्ने समाचार आएको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह विरुद्ध पनि अख्तियारले सोधपुछको लागि बोलाउने र बोलाइसकेको भन्ने समाचारहरू बाहिर आएको थियो। हर्क साम्पाङलाई पनि अख्तियारले ताकेता गरिरहेको छ। धेरैले के अनुमान गरेका छन् भन्दाखेरि अहिले चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, हर्क साम्पाङ लगायतलाई भ्रष्टाचारको मुद्दा हालेर निलम्बन गरेर तपाईँको त्यसको कार्यकारी चाहिँ अरूलाई दिने अथवा उनीहरूको लोकप्रियता घटाउने, कद घटाउने यो खेलमा लाग्यो सरकार भनेर पनि कतिपयले टिका टिप्पणी गर्छन्। के हो सर, खासमा के हुन्छ अब यो निलम्बनमा पर्छ पर्दैन स्थानीय सरकार, निलम्बनमा परे के हुन्छ, खास सत्य तथ्य के हो तपाईँले बुझेको जानेको चाहिँ?
अब अहिले धरान उपमहानगरपालिकाका आदरणीय विकासवादी, देशभक्त, संस्कृति प्रेमी, श्रम प्रवर्तक आदरणीय मेयर हर्क साम्पाङज्यूको स्ट्याटस बाहिर आएको छ। तपाईँले पढिवाची सुनाउनु भयो, जसको स्पष्ट अर्थ छ कि उहाँले श्रम मार्फत अथवा जनतालाई एकत्रित गरेर, श्रमदातालाई एकट्ठा गरेर जसरी रगत पसिना आँसु सिन्चिएर महान विकासको आधार बनाउनु हो, आधारशिला खडा गर्नु हो, त्यो चाहिँ एउटा ज्यादतीपूर्ण कामको रूपमा हेरे। श्रमदान गर्ने, तारजाली कस्ने, बाढी नियन्त्रण गर्ने, वृक्षारोपण गर्ने, विकासका संरचना बनाउने, घुसखोरी अन्त्य गर्ने, ठेक्का प्रथा, कमिसन प्रथा अन्त्य गर्ने के उहाँको अपराध थियो? हो, यस ढङ्गले उहाँले गम्भीर नैतिक प्रश्न उठाउनु भएको छ। यो देशमा चोर र चौतारो साधु र सुलिबो भने जस्तै हो त। त्यो विडम्बनापूर्ण स्थितिको अन्त्य गर्न हामी समाजवादी राज्य प्रणालीमा जानुपर्छ भनेर भनिरहेछौँ। भ्रष्टतन्त्रको जगजगी र यसको जहरिलो रुखलाई जरैदेखि नउखालेसम्म देशमा समृद्धि र विकासको मूल जग बस्दै बस्दैन। यो 100% सत्य हो भने यस्तो जनप्रिय मेयर साहबलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी शाखाले पत्र काट्नु कति राम्रो कुरा होला, यो न्यायिक कुरा होला? त्यसो त भ्रष्टाचार मतलब अख्तियारले चिठी काटेर बयानमा जानु पर्यो भन्ने बित्तिकै उसले मुद्दा चलाएको अवस्था होइन र उसले केही जाँचबुझ गर्यो अथवा सोध्यो भन्दैमा जस्तो कि उजुरीको आधारमा उसले बोलाएको हुनसक्छ।
हो।
तपाईँको विषयमा उजुरी पऱ्यो, यसको विषय के हो त, यसको जवाब के होला भनेर बोलाएको हुनसक्छ। तर त्यो बोलाउनु पनि एक खालको डिसरेस्पेक्ट हो, अपमान हो। असल मान्छेलाई त्यसरी बोलाएर मनोबल गिराउनु हुँदैन भन्ने आफ्नो ठाउँमा छँदैछ। तर म के भन्छु भने यो इस्यु भनेको टाइटाइ फिस हात्ती आए हात्ती आए फुस्सा होस्, बोलाओस्, उहाँले बयान दिइसकेपछि त्यो त्यहीँ सीमित होस्, हामी यो सोध्छौँ। अब हेर्दै जाउँ। अब अर्कोतिर काठमाडौँ महानगरपालिकाका प्रमुख त्यस्तै प्रकृतिको स्वतन्त्र उम्मेदवारी दिएर जित्नु भएका बालेन शाहजीलाई त झन् अख्तियारले राखराख्ती पारेको छ। उहाँ अलिक फरक र जटिल किसिमको मुद्दाको अनुसन्धानमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। अब हर्क साम्पाङज्यूले कोका खोलाबाट ल्याएको पानी, श्रमदान, पाइप बिछ्याउने काम, तारजालीको कामलाई यदि कसैले भ्रष्टाचार हो भनेर भन्छ भने, त्यहाँ चन्दाको धन्दा देख्छ भने उसले वास्तवमा दोषी चस्मा पहिरिएको छ र त्यसलाई तुरुन्त उसले खोल्न जरुरी छ। अब यहाँनिर तपाईँले भने जस्तो जनताबाट निर्वाचित भएका स्वतन्त्र छविका लोकप्रिय मेयरलाई एकपछि अर्को ब्याक टु ब्याक सरकारी संयन्त्रहरूले, संवैधानिक संयन्त्रहरूले चिठी काट्नुको अर्थ के हो, एकाथरीले के लख काटेका छन्, अनुमान लगाएका छन् भने कतै तपाईँले भने जस्तै स्थानीय स्वायत्त शासन ऐन प्रयोग गरेर अब जस्तो संविधानमा अथवा कानुनमा स्पष्ट व्यवस्था त छैन, पछि ऐन बनाएर यसलाई एमेन्डमेन्ट गरिएको अवस्था रहेछ। त्यसपछि के छ भने जसरी माधव कुमार नेपाल सांसद हुनुहुन्थ्यो अथवा मोहन बस्नेत सांसद हुनुहुन्थ्यो, अब माधव नेपाल त पूर्व प्रधानमन्त्री पनि हुन्, यद्यपि सांसद भनेको माननीय भयो। माननीय पदको दुरुपयोग गरेर यदि कसैले, याद गर्नुहोला, यदि कसैले भ्रष्टाचार जन्ने कसुर गर्छ भने अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्न साथ उसको पद निलम्बनमा स्वतः पर्छ। त्यही आधारमा माधव नेपाल अनि मोहन बस्नेत लगायत यी आदि सांसदहरूको भिभिआइपी भिआइपीहरूको सांसद पद गयो।
थुप्रै परे।
यस्ता नजिर धेरै छन्। अब जहाँसम्म मेयरको कुरा छ, अस्ति यही पतञ्जलि योग शिविरको सेन्टरको लागि हदबन्दी छुट गरेर दिएको जग्गाको विषयमा अब मैले नाम ठ्याक्कै भुलेँ होइन, उहाँ त्यहाँको नगर प्रमुख हुनुहुँदो रहेछ, त्यही ठाउँको स्थानीय ठाउँको, उहाँको चाहिँ पद गएन फेरि, किनभने उहाँले चाहिँ निजी प्रयोजनको लागि खरिद गर्न खोजेको आदि इत्यादि के के भन्ने छ, त्यो एउटा कज बनाएको रहेछ। त यहाँनिर पनि स्थानीय सरकारका प्रमुखहरूको पद त्यत्तिकै हचुवामा जाँदैन भन्ने विश्वास पालौँ। नम्बर एक, या त एउटा नजिर त देखियो, त्यो नगरपालिकाको मेयरको पनि मैले नाम भुलेँ, न्युज मैले पढिरहेको थिएँ। अनि जस्तो कि नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाका मेयरहरू भगवान होइनन्। किङ can do रङ भन्ने जब विश्वास गरिन्छ, राजाले त गल्ती गर्छन् भन्ने विश्वास गरिन्छ भने उही अन्धराजावादीहरूले king can do no wrong भन्थे, अहिले त्यो मिथक गलत साबित भएको छ भन्ने कुरा छ। त्यस्तै सांसद, मन्त्री, प्रधानमन्त्रीले पनि गल्ती गर्न सक्छन्, भ्रष्टाचार गर्न सक्छन्, मेयरहरूले पनि गल्ती गर्न सक्छन्, भ्रष्टाचार गर्न सक्छन् भन्ने मान्यताको आधारमा कानुन बनेको हो। तर पनि कानुन कार्यान्वयन एकदम सलिड ढङ्गले गर्दाखेरि केही बाधा अडचनहरू छ, जस्तो कानुनी बाधा अडचन छ। सांसदहरूको जस्तो, सङ्घीय सरकारको, प्रदेश सरकारका पदाधिकारीहरूको जस्तो स्पष्ट कानुन छैन, धीमा भाषामा, सन्ध्या भाषामा कानुन बोलेको छ। तैपनि हामीले बुझ्नुपर्ने कुरा के हो भने राज्य विप्लव, मानवता विरोधी अपराध, गम्भीर प्रकृतिको नैतिक पतन हुने भ्रष्टाचार जन्य कसुर, फौजदारी अपराध, भ्रष्टाचार, यी आदि कुरामा मुछिएको प्रमाणित भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा यदि मुद्दा दायर गर्यो भने 6 महिनासम्म कम्तीमा पद निलम्बन हुन सक्ने भन्ने चाहिँ रहेछ। तर तपाईँलाई म भन्छु, यो धारा अन्तर्गत होला, कसैलाई यो पनि इच्छा होला कि हर्क साम्पाङ र बालेन शाहजीको पद खाइदिउँ, उनीहरूलाई हटाइदिउँ र त्यहाँ कार्यवाहकको रूपमा उपमेयरहरूले कुर्सी सम्हालुन्, पद सम्हालुन्, ताकि एक तीरले दुई शिकार गर्न पाइयोस्। एउटा लोकप्रियता हासिल गर्दै गएका र नयाँ पार्टी बनाउँछु भनेर कसिएका हर्क साम्पाङ र बालेन शाह नजन्मिँदै तुइउन्, भ्रूण हत्या नै होस्, सिद्धियोस्, उनीहरूको पोलिटिकल करियर सिद्धियोस् र उनीहरू पनि एउटा भ्रष्टाचारी करार हुन् र उनीहरूको अगाडिको राजनीतिक यात्रा समाप्त होस् भन्ने एउटा दुराशय त्यहाँ प्रकट हुन सक्छ। अनि दोस्रो कुरो चाहिँ के हो भने मैले तपाईँलाई भनिहालौँ कि त्यहाँ उनीहरूको कुर्सी खाली भएमा सेकेन्ड इन कमान्डमा रहेका उपमेयरहरूले तत्काल कुर्सी सम्हालेर आफ्नो मनखुसी शासन गर्न पाउन्, स्थानीय शासन। यो दुईटा मकसद इरादा होला, कालो इरादा होला, तर अदालतमा यति सजिलै मुद्दा पुग्दैन र अख्तियारले पनि मुद्दा भन्ने कुरो हजारचोटि सोचेर दायर गर्छ, किनभने अख्तियारले अहिलेसम्म तैविषयक एउटा खालको सिम्पेथी पाएको छ।
हजुर,
म अहिले पनि भन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त श्रीमान प्रेमकुमार राईज्यू हुनुहुन्छ, उहाँ न्यायिक व्यक्ति हुनुहुन्छ। उहाँ हुँदासम्म अथवा पछि पनि यस्तो हुने छैन भन्ने कुरामा म विश्वास गर्छु।
विश्वास छ।
तर 100% ठोकुवा त मैले गर्न सक्दिनँ, किनभने मैले तपाईँलाई भनिहालौँ कि यदि यो विडम्बना हुने हो भने त देशमा राम्रो काम गर्ने मान्छे त ठहरै हुन्छ नि त, यो त राम्रो होइन नि त।
ठिक छ सर, म अलिकति जोडेँ, म सकिँदैन, म अलिकति जोडेँ सर। हो, ठिक छ, म अलिकति जोडेँ सर। तपाईँले भनेको कुराहरू एक दुईवटा मैले टिप्पणी गरेँ। तपाईँले अन्तिममा टिप्पणी गर्नुभयो, अख्तियार प्रमुख प्रेमकुमार राईको कुरा गर्नुभयो। होला उहाँले राम्रै काम गर्नुहोला, असल छवि होला, निष्पक्ष छवि होला। यद्यपि उहाँलाई एमालेको कोटाबाट अख्तियार प्रमुख बनाइएको भनेर बाहिर नआएको होइन। फेरि बिचमा तपाईँको अख्तियार प्रमुख प्रेमकुमार राई भुटानी शरणार्थी प्रकरणमा नाम नजोडिएको पनि होइन, होइन। यद्यपि त्यो ठिकै छ, त्यो छानबिन होला, उहाँ के हो, गलत गर्नुभयो कि गर्नु भएन कि भन्ने कुरो त्यो हामीले जज गर्ने कुरो पनि होइन। र अर्को कुरो, यो संवैधानिक नियुक्ति को फैसला चाहिँ अदालतबाट अस्ति आउने भनिएको थियो, आएन। अब असार 15-16तिर आउने भनिएको छ। तर संवैधानिक नियुक्ति फैसला चाहिँ, विरुद्धको फैसला चाहिँ अब आउनु अगाडि नै भटाभट चाहिँ मुद्दा दायर गरौँ हालौँ, मुद्दा दायर गरिहालौँ भन्ने मनसायले पनि अहिले भटाभट मुद्दा दायर भइरहेको भन्ने पनि कतिको आकलन छ, बुझाइ छ। र अर्को कुरो तपाईँले भनेको कुरा जोडिहालेँ, तपाईँले लामो उत्तर दिनु, मैले लामै प्रश्न फेरि जोडेँ। निलम्बनको कुरो, स्थानीय सरकार प्रमुख निलम्बन गर्ने ऊ गर्ने भन्ने कुरोमा अहिले सरकारले जो जो चाहिँ नि अलिकति लोकप्रिय बन्दै गइरहेका छन्, जनताले रुचाएका छन्, तिथिलाई निशाना बनाउँदै बनाउँदै गइरहेको हामीले देखिरहेका छौँ। रवि लामिछाने पनि एक हदसम्म लोकप्रियता हासिल गरेकै व्यक्ति थिए होइन, लोकप्रियता मत पाएरै विजय गरेका हुन् उनी चितवनबाट। उनलाई पनि पछिल्लो समय निशाना बनाइयो। हुन त उनले गल्ती गरे गरेन, के छ, कतिले तपाईँको प्रतिशोध साधियो भन्ने कुरो विभिन्न टिका टिप्पणी गरे, ठिक छ, जे छ त्यो अदालतले छानबिन गर्दैछ। अनि फेरि त्यस्तै तपाईँको कुलमान घिसिङको कुरा पनि आयो। कुलमान घिसिङ पनि जनतामाझ लोकप्रियता थियो, उनले के के गरे भित्र रूपमा कमिसन खाए खाएन, भ्रष्टाचार गरे गरेनन्, त्यो गौण कुरा हो, त्यो अर्कै कुरा हो। तर जनतामाझमा चाहिँ एक प्रकारको लोकप्रियता हासिल गर्दै गरेकै थियो। लोकप्रियता हासिल गर्दै गरेको अवस्थामा उनलाई पनि निशाना बनाइयो होइन। त्यसै गरी थुप्रै अहिले बालेन शाहसँग एक प्रकारको वाक युद्ध नै चलेको छ, नेकपा एमालेका अथवा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको वाक युद्ध नै चलेको अवस्था थियो। त्यसै गरी हर्क साम्पाङ विरुद्ध पनि त्यस्तै यस्तै भइराखेको छ, टिका टिप्पणीहरू आइरहन्छन्। यो हिसाबले हेर्दै आउने हो भने अहिले सरकारले लोकप्रियता हासिल गर्दै गएका व्यक्तिहरूप्रति निशाना साध्दै गरेको, निशाना बन्दै गरेको र चाहिँ तपाईँले भने जस्तै फुल्न नपाई कोपिलामै चुडाएर फाल्न पाए यसको बास्ना चाहिँ वरिपरि फैलिँदैन थियो भन्ने मनसायले यो गरेको हो कि भन्ने पनि देखाउँछ। मैले अलिकति घुमाएर धेरै सोधेँ सर।
अब यो ग्रिक मिथमा एउटा ट्रोजन हर्सको कथा छ क्या। त्यो ट्रोजन हर्स कसरी बनाउने, अथवा हामी कहाँ यो गिनी पिग भन्ने पनि छ होइन। गिनी पिग भने चाहिँ तपाईँको त्यो परीक्षण गरिन्छ कि सुँगुरमा परीक्षण गरिन्छ, पिग सुँगुर कुनै पनि चिज भन्ने कुरा छ, वैज्ञानिकहरूले यसलाई प्रमाणित गरेका छन्। अब यहाँनिर गिनी पिग ककल्ला बनाउन खोजियो, ट्रोजन हर्स ककल्ला बनाउन खोजियो नेपाली राजनीतिमा। अनि यो पक्षी वार किन चलिरहेको छ? म भन्छु दुनियाँ में और भी गम है मोहम्मद के सिवाय। सरकारका हजार कामहरू छन्, त्यो सम्हाल्नुहोस्। अब जनतामा लोकप्रियता हासिल गर्दै गएका हर्क साम्पाङज्यू र बालेन शाहज्यू अझै पनि टेस्ट हुन बाँकी छ। हर्कजीको त टेस्ट भयो, उहाँले डिस्टिङसनै ल्याउनु भएको छ, मेरो नजरमा त पूर्णाङ्गै तोड्नु भएको छ। बालेनजी अझै परीक्षणमा हुनुहुन्छ भनेर मैले भन्दा अन्यथा हुँदैन।
हो हो हो।
गोपी हमालजी अरू अरू हो, पार्टीबाट निर्वाचित मेयरहरूले पनि गजब गजब काम गर्नुभएको छ। सबैको नाम यहाँ पढिबाची यहाँ तपाईँलाई भन्न अलिकति म असमर्थ छु होइन, समय लाग्ला। जस्तो वासुदेवजी हुनुहुन्थ्यो पहिला, तिलोत्तमाको वासुदेव घिमिरे बहुत राम्रो काम गर्नुभयो, अहिले उहाँ सांसद हुनुहुन्छ होइन। गोपनाम मिडियामा नआइकन काम गर्ने पार्टीबाट निर्वाचित मेयरहरू पनि हुनुहुन्छ होइन। तर कुरा के हो भने पार्टी हामी जस्ता मूलधारका पार्टीलाई चुनौती दिएर जनताको मतद्वारा उदाएका जनप्रतिनिधिको अस्तित्वलाई इन्कार गर्ने हो भने यो लोकतन्त्र हुन सक्दैन। यो चाहिँ ओलिगार्की भन्छ नि, कुलीन तन्त्र हुन्छ, यो तानाशाही तन्त्र हुन्छ। शाही शासनमा टीका लगाएर मेयर बनाइयो, टीका लगाएर सभापति बनाइयो, टीके सभापति, जनताले त्यसलाई अस्वीकार गरिदिए होइन। मैले तपाईँलाई के भनौँ भने बालेन शाहज्यू र हर्क साम्पाङज्यूको अस्तित्व तपाईँहरू हामीले स्वीकार्न सक्नुपर्छ। अब जहाँसम्म कानुनको नौसिङ पहिल्याएर के के गर्न त सकिएला एकछिनको लागि, म त त्यसमा पनि विश्वास गर्दिनँ, किनभने अख्तियारले पनि हचुवामा एक्सन गर्दैन, गर्नु पनि हुँदैन। अब जहाँसम्म प्रेम कुमार राईज्यूको कुरा छ, उहाँ आफै यो प्रोपोगान्डाको शिकार हुनुभएको छ। उहाँ जस्तो क्लिन छविको व्यक्तिलाई नक्कली भुटानी प्रकरणमा शुभलाभ लिएको भन्ने झुटो प्रचार गरेर ठहरै बनाउन खोजियो, करोडौँ रुपियाँको शुभलाभ लिन खोजेको, पैसा लिन खोजेको भनेर त्यो त्यसका बिचौलियाहरूले उहाँलाई नै आरोपित गरेर झन्डै उहाँको पद गएन होइन। फेरि अब संवैधानिक नियुक्ति हुने बेलामा कसको सरकार छ भन्ने कुरोले त्यो उसकै कार्यकर्ता हो भनेर ठोकुवा गर्न सकिँदैन। संयोगले काङ्ग्रेसको पालामै नियुक्त भएका विश्वनाथ उपाध्याय अख्तियार प्रमुख हुनुहुन्थ्यो, उहाँले नै गिरिजाप्रसाद कोइरालालाई मुद्दा लगाउनु भयो त। त्यस कारणले गर्दाखेरि यो कुरा यही हो भनेर भन्नु हुँदैन होइन। जे भए पनि क्लिन छविको हाम्रो प्रेमकुमार राईज्यूबाट अझै पनि भरोसा गर्न सकिन्छ। र तपाईँले भने जस्तो संवैधानिक निकायहरू खाली हुँदैछ, त्यसमा रिक्त स्थानमा पुर्याए भने जस्तो, फिल इन the blanks भने जस्तो त्यसका पदाधिकारीहरू नियुक्ति गर्ने क्रम भटाभटी अब चल्ला होइन, केही दिनभित्र यो सबै खाली हुन्छ। तर एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, पर्टिकुलरली अब हामी धेरै 12-27 पुराण नलगाउँ, हर्क साम्पाङज्यूको हकमा चाहिँ अख्तियारले त्यसरी र्याख नपारेकै राम्रो। बालेन शाहजीको हकमा पनि त्यही भन्छु म, किनकि अहिले जनता के चाहिरहेका छन्, के कुरा हेरिरहेका छन्। तपाईँको हाम्रो लोकतन्त्रभित्र कमिसन तन्त्रको जालो हो भन्ने कुरोले मान्छे हैरान परेसान छन्। र यहाँनिर अख्तियार दुरुपयोग अनुसन्धानले फेरि पनि म भन्छु, बयानमा बोलायो होइन त, त्यो नबोलाएको भए हुन्थ्यो, बोलायो। अब बोलाउँदैमा प्रमाणित हुने पनि होइन, बोलाउँदैमा मुद्दा दायर गर्ने पनि होइन। अब गरेछ भने पनि एउटा कुरा याद गर्नुहोला, त्यो भुल हुनेछ र जनआक्रोशको विस्फोटन हुन सक्छ। यो कुरामा सचेत हुनुपर्छ।
हजुर, म अलिकति यतातिर आउन चाहेँ। जस्तै अख्तियारमा भ्रष्टाचारको मुद्दा दर्ता गर्ने अथवा उजुरी गर्ने या त्यसको लागि छानबिनको लागि बोलाउने भन्दाखेरि काठमाडौँ महानगरपालिकामा यसो भनेर हामी भन्न सकिँदैन, ग्यारेन्टी दिन सकिँदैन, किनभने त्यहाँ थुप्रै थुप्रै गोल्डन सेयरका कुराहरू आएछन्। तपाईँको त्यहाँ चाहिँ बालेन शाहकै प्रिय पात्र मानिएको प्रमुख प्रशासनिक अधिकृत एकजना जो हुनुहुन्थ्यो, उहाँलाई त तपाईँको अहिले कति बिगो दाबीसहित मुद्दा हालिसकेको अवस्था छ। प्रमुख प्रशासनिक अलिक तपाईँको पूर्व प्रमुख प्रशासनिक अधिकृतलाई चाहिँ अरू उहाँ तपाईँको थुप्रै थुप्रै विदेश भ्रमण गर्नुभएको छ, कर्मचारी विदेश भ्रमण गराउनु भएको छ, के कसरी गराउनु भयो, के हो कसो हो, सत्य तथ्य आउला होला। त्यस कारणले काठमाडौँमा भ्रष्टाचार हुँदै भएन, छँदै छैन भन्न सकिएन, ग्यारेन्टी दिन सकिएन। तर धरानको हकमा
ए सर बत्ती बाल्नु न,
पुगिरहेको छ त,
बाल्नुपर्छ कि जस्तो लाइट हेर्नु त हो।
होइन, ठिक्क छ यहाँ त, एकदम मजा छ सफ्ट।
ल ओके, ल ल ल
तर धरानको हकमा तपाईँको जो कोहीले विश्वास गर्न होइन सक्दैन धरान भ्रष्टाचार भयो भन्ने कुरो होइन। हर्क साम्पाङको टिमले पनि त्यति धेरै भ्रष्टाचार गरेन कि भन्ने हुन्छ। अलिअलि त अब चियापानी खायो होला, कतै के होला, त्यो अलग कुरो हो होइन। त्यो अपवादको रूपमा काहीँ कतै चियापानी खाजापानी भात खायो होला, त्यो अलग कुरो हो। तर ड्याङड्याङकी लाखौँ करोडौँ अर्बौँ रुपियाँ नै भ्रष्टाचार भयो भन्ने कुरो चाहिँ तपाईँ त्यहाँ पनि पत्याइहाल्नु सकिँदैन। हर्कसम्म आफू त तपाईँ खाँदै खाँदैन होइन, त्यो दुनियाँ जगजाहेरै छ। हर्कसम्म आफू खाँदैन, हर्क साम्पाङको टिमले पनि खाइहाल्यो भने पनि तपाईँको एक दुई छाक मासु भात खायो होला, एक दुई छाक तपाईँको चिया खाजा खायो होला होइन, एक दुई लिटर पेट्रोल हाल्यो होला। तर त्यहाँ चाहिँ तपाईँको करोडौँ करोडौँ भ्रष्टाचार भयो भनेर भनिहाल्ने अवस्था छैन। जसरी काठमाडौँमा त्यो ग्यारेन्टी लिन सकिँदैन, तर धरानमा चाहिँ त्यो भन्न सकियो।
छैन।
अब तपाईँ चाहिँ के भन्नुहुन्छ त, के श्रमदान गरेकै आधारमा त्यहाँ भ्रष्टाचार भयो? तपाईँको त्यो श्रमदान गरेकोमा हिजो अस्ति भर्खरै न्यु पनि आएको थियो, श्रमदानको नाममा नगरपालिका भुक्तानी मार्फत तारजाली सिमेन्ट खरिद गर्ने यो त हुँदैन, भुक्तानी दिनु हुँदैन भनेर उपमेयरले भन्यो भन्ने कुरोमा आइराखेको थियो। अब यी सारा कुराहरूमा चाहिँ तपाईँ कसरी भन्नु, के भन्नुहुन्छ त?
हो तपाईँले भन्नुभयो नि कानुनमा कहीँ फसाउनु छ भने नि यस्ता यस्ता लुपहोल्सहरू खोजेर खोजे थाप्न सकिन्छ। कसैलाई पनि फसाउने नियत भयो भने नि अहिलेको कानुन कति कडा छ भने कुनै केटीले गएर तपाईँलाई यसले मलाई घुरेर हेऱ्यो भन्यो भने पनि तपाईँलाई 24 दिनसम्म अनुसन्धानमा राख्न सकियो होइन।
भन्यो भने पनि
भ्रष्टाचार गरेको आशंकामा पनि कसैमाथि छानबिन गर्न सकियो, आशंका गर्नै परेन।
हो, आशंकामा।
तर कुरा के हो भने लोकले के भनिरहेछ, दुनियाँले के भनेका छन् भन्दा हर्क साम्पाङज्यू क्लिन इमेजको मान्छे हो, उहाँ खानु पनि हुन्न खुवाउनु पनि हुन्न। खुद त्यसको म साक्षी र गवाही छु। म धरान गएँ, मैले नजिकबाट हेरेँ, मैले त्यहाँका सरकारी कर्मचारीहरूसँग कुराकानी गरेँ, सबैसँग कुराकानी गरेँ। उहाँहरू भन्नुहुन्छ उहाँले एक कप पनि मिठो चिया खानुहुन्न र कसैलाई खुवाउने कुरामा पनि विश्वास गर्नुहुन्न। म आफै भोक्ता छु, उहाँले कसैलाई भनिदिने भनसुन गर्ने नातावाद, कृपावाद, फरियावाद यो बिल्कुल अन्त्य गर्नुभएको छ, कमिसन तन्त्रको जालो तोड्नु भएको छ, माफियाको सिन्डिकेट अन्त्य गर्नुभएको छ। ठेक्का लगाउने कुरालाई उहाँले एउटा टेन्डरको प्रक्रिया, ग्लोबल टेन्डर वा स्थानीय सरकारको टेन्डर अन्तर्गत गर्नुभएको छ। अन्नेसेसरी खर्चहरू जम्मै घटाउनु भएको छ भने त्यस्तो मेयरलाई त भ्रष्टाचार विरोधी मेयर भनेर अभिनन्दन गर्नुपर्छ, स्वागत गर्नुपर्छ, सेल्युट गर्नुपर्छ, दोसल्ला ओढाउनुपर्छ, राज्यले तकमा दिनुपर्छ, गोर्खा दक्षिण बाबुमा सिफारिस गर्नुपर्नेमा कुन चाहिँ छुस्कर्य गरेर कुन्नी के जाति उजुरी गरिदिन्छ, त्यो उजुरीको आधारमा अख्तियारले बोलाउने अनि उहाँ गुटुटु जाने, बयान दिने, यसले त ह्यारेसमेन्ट हुन्छ नि त, ह्यारेस गर्ने होइन नि त, वाओ भन्ने हो के काम गर्नेलाई। हुन त यो कली हो, कलीमा विपरीत कुराहरू हुन्छ भन्छ। म यति भन्छु कि मात्र यो विषयमा 12-27 व्याख्यान नगरौँ होइन। तपाईँले यो उल्टो मती लिनु हुँदैन, उल्टो गङ्गा बगाउनु हुँदैन, पब्लिकलाई आक्रोशित गराउने र अरिङ्गालको गोलोमा ढुङ्गा हान्ने काम गर्नु हुँदैन। अहिले हर्क साम्पाङज्यू विरुद्ध मुद्दा हाल्नु भनेको अरिङ्गाल बिच्काउनु सरह हो। बालेन शाहज्यूको हकमा पनि परिस्थिति हेरेर स्टेप चाल्नुपर्छ। जनता के भनिरहेका छन्, एकातिर लोकतन्त्र विरुद्ध अफवाह फैलाउनेहरूमा गरम मसला मिल्नेछ होइन, अर्कोतिर तपाईँको मूलवासीहरू त्यत्तिकै मार्शल रेसका सन्तान भएर लडाकु भएर बसेका छन्, उनीहरू वास्तवमा उग्र भएर आउन सक्छन्। त्यसकारण यो धेरै विचार गर्नुपर्ने विचारणीय पक्ष छ। अब यहाँ हेर्नु न, अनुसन्धान कहाँ हुनुपर्छ भने हिल्टन होटलमा जयवीर सिंह देउवाको लगानी छ कि भन्ने आशंकाका साथ है, प्रमाणित उहाँले गर्न सक्नु भएको छैन र त्यो प्रमाण नभएका कुरामा हामीले पनि खुनखुत्रो गर्नु भएन। आशंका चाहिँ के हो भने हिल्टन होटलको वान अफ the साझेदार यो दीपक भट्ट पनि हो, त्यहाँ के साहिल अग्रवाल को को छन् होइन, तिनीहरूसँगको साझेदारी छ। त्यसो त महानगरपालिकाबाट नक्सा पास गर्ने कुरामा पनि महाभारतै पऱ्यो, त्यसको आफ्नै कथा छ। हो, त्यो दीपक भट्टले त्यहाँ गोल्डन सेयर पाएका छन् अथवा उनी सेयर होल्डर हुन् र उनीसँग अनन्य सम्बन्ध भएका भनिएका र विभिन्न समयमा विभिन्न सम्पत्ति पनि छ भनेर आशंका गरिएका जयवीरको पनि अघोषित लगानी छ कि भनेर उहाँले मिडिया मार्फत प्रश्न उठाउनुभयो। यदि चित्त बुझ्दैन थियो भने प्रेस काउन्सिल मार्फत जान सकिन्थ्यो। अब सिधै अदालतमा गएर पक्राउ पर्ची जारी गराइएको अवस्था छ तिलभूषणजीलाई। अब पत्रकार महासङ्घले स्टेटमेन्ट निकाल्यो, सबैले गरेर अब अदालतको कन्टेम्प अफ कोर्ट होला, हामीलाई पनि बोल्न गाह्रो, हेर्नुहोस् अदालतको मानहानि गरे जस्तो, अवज्ञा गरे जस्तो। तर कुरा चाहिँ के हो भने हुन त 8-10 जना पत्रकारहरू नै पक्राउ पर्चीमा परेको अहिले न्युज आएको छ। एकजना उहाँ रामेछापमा त सरकारी कर्मचारी पनि विज्ञापन एजेन्सीमा पनि काम गर्ने, कान्तिपुरको पनि स्थानीय संवाददाता रहेछन्। ल हेर्नुहोस्, यसरी दोहोरो तेह्रो सुविधा लिने पत्रकार खोल ओढेका मान्छे छन् भने पनि तिनीहरूमाथि अनुसन्धान गरेर यदि दोषी ठहरिए कारवाही गर्नुपर्छ। यसमा हामीले पत्रकार भन्ने बित्तिकै त्यो कानुनभन्दा माथि हुन्छ, संविधानभन्दा माथि हुन्छ, प्रिभिलेज हुन्छ, उसलाई छुनु हुँदैन भनेको छैन होइन। कारवाही भएको पनि छ, हुनु पनि पर्छ। तर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, तपाईँले हर्क साम्पाङज्यूको पछाडि लागेर हुनेवाला केही छैन। यो बेकारको काम गर्न छोडिदिउँ र उहाँको पद खाने त कुरै नसोच्नुहोस्। तपाईँले त्यो गर्नु भनेको आगोसँग खेल्नु बराबर हो, बहुत प्रत्युत्पादक हुन्छ। म के भन्छु भने हर्क साम्पाङज्यू विरुद्ध कुनै माइकलालले अहिलेसम्म सम्पत्ति 2 आना 4 आना घडेरी जोडेको आरोप लगाउन सकेका छैन। ल उहाँले कमाउनु भयो भए कहाँ राख्नुभयो त धन? छ प्रमाण छ के देश विदेश कहाँ ल्याउनुहोस् त विवरण, स्टेटमेन्ट ल्याउनुहोस् त। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने ऊ दिलभूषणले त के के रियल इस्टेट दुबईमा, क्यानाडामा त्यहाँसम्म फैलिएको फलानाको तिलानाको भनिरहेछन् नि त होइन।
होइन सर नि, जस्तै नि अब सत्य तथ्य कुनै प्रमाण बिना समाचार छाप्नु नि मिल्दैन अरेको भरमा पत्रकार जस्तो मान्छेले। त्यो प्रमाण त तपाईँको खोज्लान् या उनीसँग होलान्, त्यही त अदालतमा जवाब देला होइन।
अब उनले अदालतमा जवाफ दिएलान्,
यदि प्रमाण छ भने त्यो उनी निर्दोष ठहरिन्छन्।
निर्दोष ठहरिन्छ र जो भ्रष्टाचारी भनेर भन्न खोजिएको छ ऊमाथि थप अनुसन्धान हुन्छ, कारबाही हुन्छ।
त्यही त म यहाँ जोड्दै थिएँ। अब अहिले हुन त के भइराखेको छ यहाँनिर, अब अदालतले दुईवटा न्युज पोर्टल जो वेबसाइट छ त्यस विरुद्धमा तपाईँको समाचार हटाउनु भन्ने आदेश पनि दिइसकेको अवस्था छ होइन। अहिले दिलभूषणलाई चाहिँ साइबर क्राइम अदालतमा मुद्दा नहालिकन साइबर क्राइममा जानु गलत हो भन्ने पनि एक थरीका टिका टिप्पणी छ। अब उनी प्रमाण भएर बोले कि नभएर बोले कि होइन, त्यो उनी जानुन्। तर पत्रकार विरुद्ध होइन छुट्टै निकाय हुँदाहुँदै किन त्यसरी तपाईँको साइबर क्राइममा मुद्दा दर्ता भयो भनेर पनि प्रश्न उठाइरहेका छन् क्या अरूले।
होइन, यो त कानुनी कुरा हो, भोलि यसमा बहस होला। र म आफै पनि खुसी छैन। दिलभूषण पाठक र व्यक्तिगत रूपमा चिन्दछु म। मैले यो दाबी गर्दिनँ कि उहाँ दुधले नुहाउनु भएको छ, वा हो क्लिन इमेजको भनेर मलाई भन्नु पनि छैन, होइन। व्यक्तिगत रूपमा उहाँका महानता के होलान्, विकनेस के होलान्, यो पनि म समीक्षा गर्दिनँ। मैले थाहा पाएसम्म उहाँ तगडा पत्रकार हो, ट्यालेन्ट हुनुहुन्छ, होइन। उहाँले तथ्यहरू निकाल्नुहुन्छ। कान्तिपुरमा खारिएर आएको पत्रकार हो, नाम कमाएकै हो। जतिखेर प्रिन्ट मिडियाको जगजगी थियो, दिलभूषण पाठक एक ब्रान्ड थिए। जतिखेर कान्तिपुर टेलिभिजन सुरु भयो, फेरि त्यहाँ पनि ब्रान्ड बनेर अहिले सोसियल मिडियामा पनि उहाँले राम्रै गरिरहनु भएको छ। अब यहाँनिर अब दिलभूषण पाठकजीको बारेमा सम्पूर्ण ठेक्का त लिन सकिँदैन, तर जसरी पक्राउ पूर्जी जारी भयो नि, यसले घाटा कसलाई गर्यो त? शेरबहादुर दम्पति, उहाँको छोरालाई घाटा गरेको गरेन। यो कुरा हिजोसम्म कसैलाई धेरैलाई थाहा थिएन, अहिले सबैलाई त्यो। अब आजको दुनियाँमा सामग्री हटायो भनेर हट्दो रहन्छ होइन, चारैतिर युट्युब फेसबुकमा आइरहेको छ, यो टिकटकमा हेरिरहेको थिएँ।
हट्दैन हट्दैन।
त्यस कारणले गर्दाखेरि घाटा त म्याडम आरजु, उहाँको सुपुत्र र उहाँको पतिलाई नै भइरहेको देख्छु म। अब अर्को कुरा मैले तपाईँलाई के भन्नुपर्छ भने, अब आश्चर्य र रहस्यमय कुरा के हो भने गगन थापा आफ्नो सानोभन्दा सानो अपमान पनि बर्दाश्त गर्न सक्दैनन्। उनी एकदम आत्तिएर उजुरी गर्ने नेचरका मान्छे हुन्। तर त्यो एनआरएन युकेको अध्यक्ष भइसकेको महानुभावले किटेर ठोकेर भन्नुभएको छ। उहाँले हुन त अब उहाँ युरोपको सबै कुरा जान्दछु भन्नुहुन्छ होइन।
को चाहिँ?
उहाँले के गाहा मगर समथिङ के रहेछ उहाँको नाम, ग्लोबल टिभीमा इन्टरभ्यू दिनुभएको छ।
ए
उहाँले जर्मनमा भन्नुभएको छ, शब्द चाहिँ अलिकति मिस्टेक भयो, जर्मनीमा होला, जर्मन भने जर्मनीको नागरिकलाई जर्मन भनिन्छ। जर्मनीमा उहाँले चाहिँ जर्मनमा गगन थापाको होटेल छ भन्नुभएको छ। फेरि कानुन कस्तो हुँदो रहेछ भने नि, कानुनको नौसिङ घुमाउने शम्भु थापा जस्ता तगडा वकिल भयो भने यो मुद्दै खारेज गरिदिन्छन्। कसरी थाहा छ? जर्मन भन्ने कुनै देशै छैन भनेर मुद्दै खारेज हुन्छ यहाँ। कानुन त त्यस्तो हुन्छ। उहाँले दाबी गरेको जर्मन भन्ने देश पृथ्वीमा कतै नरहेको भन्ने प्रमाणित भयो। ल जा, अब के गर्नुहुन्छ तपाईँ, होइन?
कानुनको भाषा त्यता घुमाउँछ।
अब अहिले पो नयाँ नजिर बस्यो, नत्र कुनै समय दीपक मनाङ्गे भन्ने व्यक्ति कहीँबाट पुष्टि हुन नआएको हुनाले निज राजीव गुरुङ भएको पुष्टि हुन आएको भए निजलाई बिहा गरिन्छ भनेर दीपक मनाङ्गेलाई बिहा गरेको, पछि फेरि कानुनमा नयाँ तरिकाले नजिर बसालेर राजीव गुरुङ उर्फ दीपक मनाङ्गे भनेर गइयो। अब भोलि हुनसक्छ जर्मन भनिने जर्मनीमा भनेर फेरि नयाँ प्रकारले मुद्दा लानु पर्ला। अब मुद्दाका नौसिङ हुन्छन् भनेको त्यही हो कानुनको। अब त्यहाँ गम्भीर प्रश्नहरू उठाइएको छ, जस्तो गगन थापाको विषय छ, अन्य अन्यको विषयहरू छ, होइन। यदि यो कुरा सत्य होइन भने गगन थापाले आज 72 घन्टाभन्दा बढी भयो त्यो इन्टरभ्यू पब्लिस भयो। यहाँ त मानहानि त गगन थापाले हाल्नु पर्थ्यो, खोइ मेरो होटल देखाउनु पर्यो। जर्मनीमा उहाँको ठुलो सेयर छ होटलहरूमा, एकदम करोडौँ अरबौँ रुपियाँको सेयर छ भने जस्तै इन्टरभ्यू दिनुभएको छ नि। मलाई यदि भनेको थियो भने ती मानिस विरुद्ध म केस ठोक्थेँ। निर्दोष मान्छेले त केस हाल्छ नि। गगन थापाजी, तपाईँको यो मौनतालाई मान्छेले मौनम सम्मति लक्षणमको रूपमा बुझ्न थाले। यदि तपाईँ चोखो हुनुहुन्छ भने ती निज महानुभाव विरुद्ध उहाँले नेपालकै टिभीमा आएर बोल्नुभएको छ, नेपालमै बोल्नु भएको छ, विदेशमै बोले पनि त्यो बोलिएको कुरा रेकर्डेड हुन्छ। बकाइदा आत्मविश्वासका साथ उहाँले भन्नुभएको छ, यो कुरो खुलेरै छाड्छ, 110% भन्नुभएको छ। ल गगनजी, नैतिकताको प्रश्न उठ्यो। तपाईँ रवि लामिछानेलाई भ्रष्ट भन्नुहुन्छ होइन, तपाईँलाई पनि भ्रष्ट भन्ने मान्छे आए, बाख्रा बाख्रा भन्थे, अब त होटल होटल भनिदिन्छन् तपाईँलाई। त्यसकारण यहाँनिर आशा गरिएको बुहारी नै कुन्नी के भने जस्तो यो अवस्था नहोस् र यतातिर अनुसन्धान चाहिँ त्यहाँ सोझियोस्, अब त्यहाँ सोझाउनु पर्यो। अब बिचरा बिचरा भनी फेरि उहाँ, अब उहाँ बिचरा भन्न लायक त होइन, तर उहाँलाई माया गरेर भनेको हर्क साम्पाङज्यू दिन रात नभनिकन 2-4 घन्टा सुतेर खाना कतिखेर हो, ग्यास्ट्रिक हुने अवस्था आइसक्यो, खानेको टुङ्गो छैन, हिँड्नेको टुङ्गो छैन, कहाँ बस्ने के गर्ने टुङ्गो छैन, झरी बादल सबै खपेर त्यही धरानेहरूलाई सुख दिउँ, देश बनाउँ भनेर हिँडेको एउटा देशको सच्चा धरतीपुत्रलाई त्यसरी ह्यारेस गर्नु भनेको वास्तवमा यो चाहिँदो कुरो होइन, चाहिँदो काम हुँदैन, होइन। यो कुरा सर्वथा गलत छ। यो अडानबाट फिर्ता हुनु पर्यो सबै।
होइन, भन्नाले त सबैले के भन्छन् भन्दाखेरि यहाँका हरेक राजनीतिक पार्टीका शीर्ष नेताहरूको लगायत धेरैको चाहिँ तपाईँको विदेशमा लगानी छ, विदेशमा यहाँबाट कमाएका अकुत सम्पत्ति चाहिँ विदेशमा लगेर राखेका छन्, व्यवस्थापन गरेका छन् भनेर धेरै टिका टिप्पणी गर्छन् नि। अहिले गगनको मात्रै कुरा आयो, तर तपाईँको अन्यको पनि धेरैको छन् भनेर भनिरहेका छन् त।
होइन, त्यो हो भने थर्ड वर्ल्ड कन्ट्रीमा हुन त फर्स्ट वर्ल्ड कन्ट्रीमा पनि त्यो समस्या छ भनिन्छ, स्पेसली थर्ड वर्ल्ड कन्ट्रीमा भारत नेपाल जस्ता देशहरूमा चाहिँ यहाँ कमाएको रुपियाँहरू अब नेपालमा राखौँ, लगानी गरौँ, त्यसको स्रोत पुष्टि गर्न सकिँदैन होइन।
चर्चा र हल्ला त धेरै आउँछ।
भोलि अब कहाँ कहाँ लगानी छ टेन्टेटिभ अनुमान गर्न सकिन्छ। अब विदेशमा लगेर उनीहरूले लगानी गरेका छन्। याद गर्नुहोला, यो लुटको धन फुपूको श्राद्ध हुन्छ है मित्रहरू। तपाईँले नेपालमै कसैको नाउँमा लगानी गर्नुभएको छ भने त्यो तपाईँको सम्पत्ति होइन। तपाईँले जसको नाउँमा रजिस्ट्रेसन गरिदिनु हो नि, जसको नाउँमा सम्पत्ति छ नि, त्यो त्यसैको हो। फेरि मोटो अर्थमा बुझ्नुहोस्, त्यो त्यसको पनि होइन। त्यसले पनि लुट खसोटमा फोसामा सित्तैमा आएको धन रन्डीबाजी जुवा तास के के गरेर मेट्ने नि हो। त्यो फकट जनतालाई चुसेर लुटेर कमाएको हो। 1 करोड कमाउन 1 अर्बको राजस्व सर्वनाश गर्नुपर्छ। एउटा कालो व्यापारीलाई 1 अर्ब बराबरको लुट खसोट गर्ने अधिकार दिँदा बल्ल तपाईँलाई 1 करोड आउने हो। भन्नाले उसले 1 अरब कमाउँछ भने 100 अरब रुपियाँ त्यहाँ भुस भएको हुन्छ राज्यको सम्पत्ति। तपाईँले जब म कमाउँदिनँ भन्ने निष्ठा राख्नुहुन्छ, अनियमितता गरेर कमायो भने म नर्क खस्छु, मैले यस्तो गर्नु हुँदैन, जनताको नजरमा गिर्छु भन्ने तपाईँमा हुनु पर्यो क्या त्यो स्वाभिमान र आत्मविश्वास। होइन भने तपाईँ जस्तो कमजोर मान्छे राजनीतिमा नआउनुहोस्, बलिया मान्छे राजनीतिमा आउने हो, आत्मविश्वासले भरिएको। म घुस नखाएर पनि बाँच्न सक्छु, म भ्रष्टाचार नगरेर पनि देश बनाउन सक्छु भन्ने आत्मविश्वास बोकेका असल असल राम्रा राम्रा उम्दा उम्दा हर्क साम्पाङ जस्ता बालेन शाह हामी जस्ता मान्छेहरू राजनीतिमा आउनुपर्छ। र तपाईँलाई म आत्मविश्वास र ठोकुवाका साथ भन्छु कि वास्तवमा स्विस ब्याङ्कमा इन्डियाको एउटा रिपोर्ट आएको थियो, 10 लाख करोड सम्पत्ति इन्डियाका ठुला माफिया, तस्कर, अपराधी र राजनीतिक भ्रष्टहरूको थुप्रिया छ अरे। नेपालबाटै तपाईँको अफसोर्सबाट विभिन्न तरिकाले भर्जिन आइल्यान्डमा होस् या दुबईमा होस्, त्यहाँको रियल इस्टेटमा होस् या तपाईँको अब स्विजरल्यान्डमा ह्युज मनी अहिलेदेखि होइन, पञ्चायत कालदेखि नै अकुत सम्पत्ति थुप्रिया छ। लुटको धन फुपूको श्राद्ध। मैले भनिहालेँ, देशको सम्पत्ति त तपाईँको रहँदैन। याद गर्नु है, तपाईँले मानौ एकछिनको लागि काका बाबुको छोराको नाउँमा सम्पत्ति पास गरिदिनु, त्यो तपाईँको हुन्छ। पैसा देखेपछि महादेवको त्रिनेत्र, बुवाको सम्पत्तिमा छोराहरू काटाकाट गरेको अवस्था हुन्छ भने त्यो सम्पत्ति अरूलाई पोस्नुहुन्छ। यहाँ तपाईँ सुन्नुहुन्छ नि, ए यो त फलनाको कारणले अहिले अरबपति हो भनिदिन्छ, त्यो सम्पत्ति त्यसको हो त। अमुक अमुक नेताको नाम लिएर, अमुक अमुक शासक प्रशासक राजा महाराजाको नाम लिएर अब भनिन्छ नि, अब चौधरीले एउटा किताबै लेख्नु पर्यो, दरबारको पैसाले म धनी भएको होइन भन्ने स्पष्टीकरण दिनको लागि विनोद चौधरी भन्ने पुस्तकै लेख्नु पर्यो उसले, होइन। ऐश्वर्या र दरबारको ज्ञानेन्द्रको सम्पत्तिले म धनी भए होइन भनेर किन किताब लेख्नु पर्यो त उसलाई? हो भनेर आशंका गरेर नै किताब लेखिया रहेछ, होइन। हिजो हामीले पञ्चायतमा सुन्थ्यौँ स्विस ब्याङ्कमा फलाना तिलाना ढिस्कानाको अकुत सम्पत्ति छ, अनि अहिले राजा ल्याउँछु भनेर हिँडेका 87 वर्षीय वयोवृद्धको कहाँ कहाँ लगानी छ भनेर हङ्गामा हुन्छ नि त बेला बेलामा। लगानी नगरिकन गोल्डन सेयर चाहिने 50% भन्दा बढी अकुत सम्पत्ति थुपारेको छ। ए बाबा, त्यो सम्पत्तिले तपाईँलाई पोल्छ, तपाईँको सन्ततिलाई हानि गर्छ, तपाईँ नर्क खस्नुहुन्छ, जनता डुब्छन्, देश गरिब हुन्छ, भिखमङ्गा हुन्छ। अब तपाईँलाई एउटा कुरा थाहा छ, स्विजरल्यान्डमा अथवा विदेशमा तपाईँले लगेको सम्पत्ति नेपालमा ज्यान गएर ल्याउन सक्नुहुन्छ, सक्नुहुन्न। एउटा विधि बनाएर सिस्टममा गएर अन्तर्राष्ट्रिय कानुनमा टेकेर ल्याउन सके एउटा कुरा हो। जस्तो एकछिनको लागि कुनै अमुक नेताको वा भ्रष्ट कर्मचारीको प्रशासकको 1 अर्ब रुपियाँ स्विस ब्याङ्कमा छ, भर्जिन आइल्यान्डमा छ या कतारमा छ, दुबईमा छ, कहीँ छ मान्नुहोस्, ट्याक्स हेभन भनेर भन्छ, ट्याक्स फ्री हेभन त्यहाँ छ। त्यो पैसा तपाईँले त्यहाँ बसेर मोज मस्ती जति गर्नुहुन्छ नि त्यति नै हो। स्विजरल्यान्ड किन बन्यो भने एउटा कारण त्यहाँ सङ्घीयताको राम्रो कार्यान्वयनले मात्रै होइन, विश्वभरिको कालो धन त्यहाँ थुप्रियो र त्यो धन उनीहरूले सित्तैमा चलाउन पाए हो। हाम्रो यो विडम्बना अन्त्य गर्नको लागि म खान्न पनि खुवाउँदिनँ पनि, म निट एन्ड क्लिन रहन्छु, उठ्छु कि फड्कार छाला जता जाला उतै खाला। र जसले खान्छ राष्ट्रको सम्पत्ति आमाको रगत चुसे बराबर हो त्यो खानु हो, त्यो विरुद्ध शून्य सहनशीलताको नीति। भ्रष्टाचारी गुन्डाहरूलाई कुनै छुट छैन, कानुन विपरीत काम हुँदैन भन्ने निर्ममताका साथ कडाइका साथ स्थिर सरकार बनाएर देशबाट प्रत्यक्ष निर्वाचित कार्यकारीले त्यो प्रावधान लागू गर्न सक्यो भने देश बन्छ सर, होइन भने हामी वास्तवमा यो देशै पतनको तारेभिरमा पुग्न लागिसक्यो। यो तपाईँले कति महसुस गर्नुभएको छ, देश धेरै सङ्कटमा छ। अब यसलाई बाल बाल उद्धार गरेर लाने दायित्व यिनै नयाँ पुस्ताका नेताहरूमा छ।
छ। म अन्त्यतिरमा आउँदैछु। एकजना कलाकार जो भगवान भण्डारी हुनुहुन्छ, उहाँले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्नुभएछ, अब चाहिँ नि बालेन शाह, हर्क साम्पाङ, सुमना श्रेष्ठ लगायतको एउटा टिम बनाएर एउटा चाहिँ नि वैकल्पिक राजनीतिक शक्ति बनाउने अथवा त्यसको लागि चाहिँ तयारी छौँ अथवा खुल्ने नै भयो पार्टी भन्ने आशयको स्ट्याटस लेख्नुभएछ। अब यो स्ट्याटस पक्कै तपाईँले पनि हेर्नुभयो नै होला होइन? के छ यो स्ट्याटसमा सत्य तथ्य के छ, कसो छ, आधिकारिक के होला सर?
मेरा मित्र प्रदीप भट्टराईज्यूको पोस्टमा हुन त उहाँ यिन दिनमा चर्चामा हुनुहुन्छ। अस्ति ईश्वर पोखरेलज्यू, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलज्यूको इन्टरभ्यूमा पनि उहाँले उठाएको प्रश्न नै त्यहाँ राखिएको थियो राजेन्द्र बानिया मार्फत। उहाँ चर्चामै हुनुहुन्छ प्रदीप भट्टराईजी, मेरो मित्र हुनुहुन्छ। उहाँले स्ट्याटसमा लेख्नु भएको रहेछ, अब वास्तवमा बालेन र हर्क मिलेर पार्टी गठन गर्ने भए अब हामीले के गर्ने हो भन्ने टाइपको प्रश्नवाचक चिन्ह उहाँले उब्जाउनु भएको छ। त केही अगाडिदेखि नै मेरै सुझाव पनि के हो भने कैयौँ कार्यशैलीमा असहमतिका बावजुद विविधतामा एकता गर्नुहोस्, नयाँ फोर्स चाहिएको छ, वैकल्पिक धार जन्माउने प्रसव वेदनामा तपाईँहरू जानुहोस्। हर्कजी एक्लै फाइनली अभियान लाने भन्दा पनि, बालेनजी एक्लै हिँड्ने भन्दा पनि हर्कजी, बालेनजी, गोपी हमालजी, अब सुमना पनि जोडिने भन्ने कुरा छ। उहाँहरूले एकत्रित ढङ्गले एउटा परिपक्व शक्ति बनाइदिए, वैकल्पिक थर्ड फोर्स जन्मिए, देशमा केही हुन्थ्यो कि, हामी पनि सुध्रिने मौका पाउँथ्यौँ कि, वैकल्पिक धार भएपछि असल असल मान्छेले त्यहाँ काम गर्न पाउँथे कि भन्ने पनि मान्छेलाई छ। उनीहरू नन टेस्टेड पनि हुन्। अब यही मेसोमा भगवान भण्डारी जस्तो एउटा हुन त गीत सङ्गीतमा लागेको मान्छेको राजनीतिमा वास्तवमा त्यस्तो गहिरो दखल हुँदैन, तैपनि एउटा शुभेच्छा, भावुकता, उहाँले जुम मिटिङ गर्नुभयो या के गर्नुभयो, त्यहाँ सुमना श्रेष्ठलाई एकमात्रै अध्यक्ष बनाउने भन्ने कुरामा ताली बज्यो रे, अनि त्यसमा कतिको असहमति भयो। हर्क साम्पाङजीको केही जिद्दीपनको बावजुद पनि उहाँ पनि आउनुहुन्छ, अब बालेन शाहजी पनि आउनुहुन्छ भन्नुहुन्छ। के जिद्दीपन हो त्यो चाहिँ भन्नुभएको छैन। स्वाभिमान वा जिद्दीपन भन्नुहुन्छ भने त्यो गलत कुरा हो, किनभने हर्क साम्पाङज्यू त जिद्दी भएको मैले देखेकै छैन।
हो,
उहाँ त ओपन बुक जस्तो हो, खुल्ला किताब जस्तो हो, एकदम उदार हुनुहुन्छ।
हो,
गलत कुरामा चाहिँ उहाँ निर्ममतापूर्वक जान सक्ने पर्सनालिटी पनि हो।
जानुहुन्छ। हो,
त्यो आधारमा भन्नु हो कि आफ्ना केही निश्चित अडान र मान्यताहरूमा उहाँ टसको मस नहुनुलाई नै जिद्दीपन भन्ने, स्वाभिमानलाई नै अभिमान भन्ने हो भने मेरो भन्नु केही छैन, होइन। बर्तोल्ट ब्रेख्तले त भन्थे अभिमान र स्वाभिमानको बिचमा हल्का फरक छ। अब यदि यो कुरा सत्य हो भने त्यो जुम मिटिङमा हर्क साम्पाङ बालेन शाहज्यू सहित हुनुहुन्थ्यो भन्ने कुरो अहिलेसम्म पुष्टि भएको छैन। हुन पनि सक्छ, नहुन पनि सक्छ। 50-60 जना हुनुहुन्थ्यो, थप्पडी मार्नुभयो, अनुमोदन गर्नुभयो भन्ने कुरा छ। तर कहीँ न कहीँ केही न केही प्रगति भइरह होला। यता कुलमानजी पनि देश दौडामा हुनुहुन्छ, होइन, महावीर पुनको पनि दौडा छ।
हो, हो,
वैकल्पिक थर्ड फोर्स जन्माउने कुरोमा रविजी कहीँ न कहीँ चुक्नु भएको महसुस सुमनाजीलाई पनि भयो होला, त्यसकारण उहाँले पनि नयाँ तरिकाले सोच्नुभयो होला।
हो।
हेर्दै जाउँ के हुन्छ, let's see.
बिल्कुलै अन्तिममा विगत 5-6 महिना अगाडिदेखि संवादहीनता रहेको थियो काठमाडौँ महानगरपालिकाका प्रमुख र उपप्रमुख बीच। आज चाहिँ तपाईँको यो निरन्तरता तोडियो होइन, प्रमुख र उपप्रमुखको वार्ता भयो, अब कार्यपालिका बैठक डाक्ने बोलाउने भन्ने कुराहरू पनि आएको छ। खास कसरी बुझ्नुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब कार्यपालिकाको बैठक त राख्नै पर्यो, नभए कामकाजहरू ठप्प भए। अब यो कि त स्टन्ट गरेर बस्नु पर्यो, हल्ला गर्नु पर्यो, होइन भने काम त गर्नु पर्यो नि त। बजेट फ्रिज हुन दिनु भएन, योजनाहरू पास गर्नु पर्यो, त्यो कार्यान्वयनमा जानु पर्यो, बिल भरपाई हुनु पर्यो, होइन, ठेक्का लगाउनु पर्यो। कामहरू फटाफट हुनको लागि त उपमेयर मेयरको अन्डरस्ट्यान्डिङ जरुरी हुन्छ, होइन। अब त्यस कारणले गर्दाखेरि जे भयो राम्रै हो, मिलेर जानु नै राम्रो हो। असहमतिका बावजुद पनि सहमति खोज्नुपर्छ। अब जरुर उहाँहरूको बिचमा पर्सनालिटी क्लास होला, उहाँहरूको बिचमा एक खालको खिचातानी नहोला भन्न सकिँदैन, त्यो हल होस् र दुवै मिलेर काम गरून्। अब अलमोस्ट धरानमा चाहिँ त्यस्तो ठुलो समस्या मैले देखिनँ। यद्यपि यहाँ काठमाडौँको भन्दा अप्ठ्यारो उपमेयर त त्यहाँ हुनुहुन्छ, यहाँको उपमेयर त कुरा बुझ्नुहुन्छ, अलिक सम्झायो भने बुझ्ने खालको असल हुनुहुन्छ। त्यहाँ त अब उपमेयरै पुरै पार्टीको चेन अफ कमान्डभन्दा दायाँ पनि नगर्ने, बायाँ पनि नगर्ने, लेफ्ट पनि नजाने, राइट पनि नजाने, अटेन्सन हुने टाइपको हुनुहुन्छ। त्यसैले समस्या यहाँभन्दा त्यहाँ बढी छ, तैपनि हर्क साम्पाङज्यूले त कार्यपालिका बसाइरहनु भएको छ। यहाँ पनि बिडङ्गो गर्छन्, हल्ला गर्छन्, भोला गोर्खावाला मान्छे उफ्रिन्छन् होइन, काम गर्न दिइरहेको छैनन्। त्यसको बावजुद पनि संवादहीनतालाई आइस ब्रेक गर्नुभएको छ नि त हर्कजीले, त्यसकारण त्यो राम्रो कुरा हो।
जाँदा जाँदै काठमाडौँ महानगरपालिकामा जोडिएको नयाँ लिफ्ट प्रकरणबारे मेयर बालेन्द्र शाह विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गरियो भनेर युवराज सफल जो एकजना हुनुहुन्छ उहाँले लेख्नु भएको छ, मुद्दा दर्ता गर्नुभएछ। अब के होला सर?
उहाँ केही समयदेखि अब रवि लामिछानेको कुरो लगभग एउटा टुङ्गोमा पुग्यो। अब म बालेनका बारेमा खोतल खातल गर्छु भनेर हिँड्नु भएको छ। अब उहाँ यसै गरी हिँड्नुहुन्छ होइन, के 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 नयाँ कुरामा लाग्नुहुन्छ। अब यसरी किन हिँड्नु पर्यो भन्ने पनि होला मान्छेलाई होइन, व्यक्तिको पछाडि किन दौडिनु, मेयरको पछाडि। देशमा यत्रा यत्रा स्क्यान्डल छ, हुन त गृहमन्त्री विरुद्ध पनि जानुभयो उहाँ। अब यो जे होस् युवराज सफल भनेको मुद्दाको अर्को नाम हो, पर्यायवाची हो भन्ने मानक चाहिँ स्थापित गराउनु भयो उहाँले, त्यति हो। अब त्यसो भए त अब त्यो विषयमा मुद्दा यदि उहाँले उजुरी दर्ता गर्नुभएको छ भने मुद्दाको विषय बनाउने नबनाउने अख्तियारले अध्ययन गर्ला, छानबिन गर्ला। अब यो सेटिङमा गएको उजुरी होइन होला, विश्वास गरौँ। उहाँले इन्डिभिजुअल आधारमा यो उजुरी दिनुभएको होला। यो आधारमा अब अख्तियारले छानबिन गरोस् अथवा के गरोस् भन्ने यो राज्यको चाहना होला। अब हेरौँ के हुन्छ।
Let's see.
Thank you.
हस्।